दर्शक महानुभावहरू, नेपाली जनताहरू नेताहरूप्रति निकै क्रुद्ध हुन लागेका छन्। नेकपा एमालेका नेता तथा प्रभावशाली नेता योगेश कुमार भट्टराईलाई टोयलेटमै थुनिएको छ। टोयलेटमा योगेश कुमार भट्टराई थुनिनु परेको छ भने कारण दर्शक महानुभावहरू निकै रोचक रहेको छ। नेकपा एमालेका सचिव तथा ताप्लेजुङ सांसद योगेश कुमार भट्टराई निर्वाचन क्षेत्रमा नै शौचालय टोयलेटमा थुनिएका हुन्। योगेश कुमार भट्टराई गिरिया जिल्ला ताप्लेजुङमा नो केबल कार समूहले घेरा हालेपछि टोयलेटमै थुनिएका हुन्। भट्टराई सिँढी चढेर टोयलेट उक्लिएर वारपार वरपर रहेका स्थानीयले उनी विरुद्ध नाराबाजी सुरु गरेका थिए। आन्दोलनकारीहरूले टोयलेटमै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुकुल हालेर सांसद योगेश कुमार भट्टराईलाई सुरक्षा दिएको बताइएको छ। केही बेरपछि प्रहरीको जनशक्ति थपिएपछि भिड तितरबितर पारेपछि भट्टराई बाहिर आएका थिए। उनलाई प्रहरीले हेलिकप्टरसम्म नै सुरक्षा दिनु परेको थियो। योगेश कुमार भट्टराईमाथि आक्रमणसम्मकै प्रयास भएपछि प्रहरी र स्थानीयवासी बीच निकै ठुलो झडप भएको थियो। दर्शक महानुभावहरू, योगेश कुमार भट्टराई आखिर योगेश भट्टराईलाई सुरक्षा दिन शौचालयमा थुनिएको यति बेला सामाजिक सञ्जालमा भाइरल भएको छ। नेकपा एमालेका सचिव समेत रहेका सांसद योगेश कुमार भट्टराईलाई सुरक्षा दिन प्रहरीले शौचालयमा थुनेको घटना सामाजिक सञ्जालमा यति बेला भाइरल भएको हो। शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनका लागि गिरिया जिल्ला ताप्लेजुङ पुगेका उनलाई नो केबल कार समूहले घेरा हालेका थिए। नेता भट्टराई सिँढी चढेर शौचालय प्रवेश गरेका थिए। त्यसपछि उनी विरुद्ध नाराबाजी सुरु भएको स्थानीयहरूले बताएका छन्। आन्दोलनकारीले शौचालयमै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुकुल लगाएका थिए। ताप्लेजुङ प्रहरीका सूचना अधिकारी प्रहरी निरीक्षक विवेक बस्नेतका अनुसार नेता भट्टराई आफै शौचालय भागेर जान पुगेका थिए। प्रहरी निरीक्षक बस्नेतले भने भाइरल भए जस्तो केही पनि होइन, माननीय ज्यूलाई पिसाब लागेर शौचालय जानु भएको उनले ढाँटेका छन्। आन्दोलनकारीले नाराबाजी गरेपछि प्रहरीको थप जनशक्तिले भिडलाई तेतरबितर गरेको उनले बचाउ गरेका छन्। चर्को नाराबाजीका बीचमा प्रहरीले नेता भट्टराईलाई हेलिकप्टरसम्म नै सुरक्षा दिनु परेको स्थानीयले बताएका छन्। भट्टराईमाथि आक्रमण र सम्मनकै प्रयास भएपछि प्रहरी र स्थानीय बीच ठेलामठेला भएको प्रत्यक्षदर्शीले बताएका छन् भने शुक्रबार महोत्सवको उद्घाटनका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेसहित नेता योगेश कुमार भट्टराई हेलिकप्टरबाट ताप्लेजुङ पुगेका थिए। गिरिया जिल्लामै आखिर किन योगेश कुमार भट्टराई थुनिनु पर्यो, भाग्नु पर्यो भनेर यति बेला सबैले चासोको साथ हेरेका छन्। दर्शक महानुभावहरू, नो केबल कार समूहले घेरा हालेपछि शौचालयमा थुनिएका उनी विरुद्ध ढुङ्गामुढा हुन सक्ने पनि आकलन गरिएको थियो। उनलाई जहाँ भेट्यो त्यही ठाउँ ठ्यान लगाउने भन्दै जनता तथा नो केबल कार समूह आक्रोशित बनेको थियो। भट्टराई सिँढी चढेर शौचालय उक्लिएर वारपार गरेका स्थानीयहरूले बताएका छन् र स्थानीयहरूले उनी विरुद्ध नाराबाजी सुरु गरेका थिए। आन्दोलनकारीहरूले शौचालयमै घेरा हालेपछि प्रहरीले शौचालयको ढोकामा चुकुल हालेर सांसद भट्टराईलाई सुरक्षा दिएको बताइएको छ। दर्शक महानुभावहरू, शुक्रबार कञ्चनजङ्घा हिरक महोत्सवको उद्घाटनका लागि सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डे सहित नेता भट्टराई हेलिकप्टरबाट ताप्लेजुङको लेलेप पुगेका थिए। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका प्रधानमन्त्री केपी शर्मा ओलीपछि अब के योगेश कुमार भट्टराई पनि लखेटिन थालेका हुन् त? यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी लाग्ने गरेको छ। उनका आसेपासे भनेर जनताहरूले तथा सामाजिक सञ्जालमा योगेश कुमार भट्टराई लगायतका नेताहरूलाई भन्ने गरेका छन्। यसबारे पनि तपाईँहरूले के भन्नुहुन्छ टिप्पणी दिनुहोला। दर्शकवृन्द, यसैबीच यता शिक्षक आन्दोलनप्रति रामकुमारी झाँक्रीले रमिता बढी भयो, अब स्कुल फर्किनुहोस् भनेर चेतावनी दिएकी छिन्। लाखौँ लाखौँ शिक्षकहरूको मानमर्दान गर्ने गरी नेत्री रामकुमारी झाँक्रीले शिक्षकहरूलाई कडा चेतावनी दिएकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीको नेता एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले शिक्षक आन्दोलनप्रति कडा टिप्पणी गरेकी हुन्। उनले भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाइदिएको भन्दै शिक्षक आन्दोलनप्रति सोच प्रकट गरेकी छिन्। उनले मध्यस्थकर्ता जस्तो भए पनि कोही न कोही काम गरौँ भन्ने लागेर शिक्षक सरकार र सांसदको बीचमा सामान्य र संवाद गराउनु पर्यो भनेर धेरै कोणबाट प्रयास पनि गरे पनि शिक्षकहरू संवाद गर्न तयार नरहेको टिप्पणी गरेकी छन्।
उहाँहरू त संवाद नै नगर्ने रे। शिक्षक ऐन अहिले पास हुनुपर्दछ, अन्यथा हामी विद्यालय फर्केनौँ भन्नुहुन्छ। के ऐन सडकबाट पास हुने हो र? झाँक्रीले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। विधेयक पास गर्ने सांसद र सरकारको आफ्नो कानुनले निर्धारण गरेको प्रक्रिया हुँदैन, उनले आक्रोश हुँदै प्रश्न गरेकी छिन्। के सडकको रमितामा पुगेका सांसद, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री र नेताहरूले सडकबाटै ऐन पास गरिदिनु नै रहेछ र समितिमा दफावार छलफलमा रहेको विधेयक पास नभई फर्कन्नौ भन्न मिल्छ? राज्यको तलब खाएका शिक्षक कर्मचारीले भर्नाको बेला विद्यालय बन्द गरेर लाखौं विद्यार्थीको भविष्य अन्यल बनाउन मिल्छ, उनले प्रश्न गरेकी छिन्। उनले आन्दोलन रोकेर अब विद्यालय फर्किन शिक्षकहरूलाई आग्रह गरेकी छिन्। सरकार र सांसदहरूलाई विश्वासमा लिन विश्वास गर्न पनि उनले आग्रह गरेकी छिन्। सर म्याडमहरू अब विद्यालय फर्किनुहोस् त आफ्नो जिम्मेवारी वहन गर्नुहोस्। सरकार र सांसदलाई विश्वास गर्नुहोस्। जिम्मेवार नेता साथीहरू एकबद्धताको रमिता तपाईँहरू पनि नगर्नुहोस्। बल र कोट दुवै तपाईँकै खुट्टामा छ, झाँक्रीले लेखेकी छिन्। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्नुपर्ने लगायतका माग राखेर देशभरका शिक्षकहरू चैत 20 गतेदेखि काठमाडौँको सडकमा आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, भ्रष्टाचार विरुद्ध चुइक्क नबोल्ने यी नेत्रीलाई तपाईँहरूले कसरी सम्बोधन गर्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यता भने नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीले शिक्षकहरूको आन्दोलनलाई व्यवस्था गरेर सरकारले अपराध गरिरहेको टिप्पणी गरेका छन्। 18 दिनसम्म पनि शिक्षकहरूको माग सुनवाई नभएपछि उनले शनिबार सामाजिक सञ्जाल एक्समा सरकारले अभिभावक र विद्यार्थीमाथि अपराध गरिरहेको टिप्पणी गरेका छन्। लाखौं लाख सामुदायिक विद्यार्थीहरूको भविष्यमै अभिभावकमा परिरहेको यो गम्भीर दुःख र चिन्तासँग खेलवाडको रूपमा सरकार मृत्यु जस्तो टाउको लुकाएर बस्नु अपराध हो, नेता केसीले बताएका छन्। यसैबीच उनले तीन तीन पटक आफैले गरेको लिखित सम्झौतामा राज्य उदासीन हुनु गम्भीर बेइमानी मात्रै नभएर खेदजनक भएको पनि उनले बताएका छन्। झन्डै 29-30 हजार सामुदायिक विद्यालयका शिक्षकहरू 18औं दिनदेखि सडक सङ्घर्षमा छन्। केसीले भनेका छन्, 2075 फागुन 9, पहिले 2078 फागुन 9, दोस्रो र तेस्रो सहमति 2080 असोज 3 असोज 5, तीन पटक राज्यद्वारा गरिएको लिखित सम्झौताप्रति राज्य उदासीन हुनु यो गम्भीर बेइमानी मात्र होइन, खेदपूर्ण रहेको बताएका छन्। यसैबीच केसीले शिक्षकहरूसँग तीन तीन पटकसम्म राज्यले गरेको सम्झौता र प्रतिबद्धता पालना गर्नु राज्यको दायित्व भएको स्मरण पनि गराएका छन्। राज्यका जिम्मेवार ओहदामा बसेकाहरूले शिक्षकहरूलाई आदेश, उपदेश वा सडकको धुलो नखाऊ भनेर होइन, उनले भनेका छन्। उनीहरूको तीन तीन पटकसम्म गरेको सम्झौता र प्रतिबद्धता पालना गर्नु राज्यको दायित्व भएको बताएका छन्। त्यसैले दर्शक महानुभावहरू, नेता अर्जुन नरसिंह केसीले टिप्पणी गर्दै सरकारले विद्यार्थीमाथि अपराध गरिरहेको छ, शिक्षकहरूमाथि अपराध गरिरहेको भनेका छन्। दर्शकबिन योगेश कुमार भट्टराईलाई सुरक्षा दिन शौचालयमा थुनिनु परेको विषयबारे तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया।